हाम्रो ठुली दिदी, अनि हामीले चाहिँ सबभन्दा मेहनती दिदी भनेर चिन्छौँ होइन। अनि जसको घरमा जे भए पनि सबभन्दा अगाडि तमसेर गर्ने खालको हाम्रो दिदी है। अनि नाम चाहिँ दिदीले आफैले भन्नुहुन्छ है त ल, अरूहरूको लागि है।
मेरो सरस्वती देवकोटा।
सरस्वती देवकोटा भन्नुभएको छ, ठेगाना नि भनिदिनु न,
सरस्वती 2।
काउसती 2। अनि हाम्रो दिदीले 3 दिनदेखि मेहनत गरेर आज चाहिँ औषधि जस्तो केही बनाउन लाग्दै हुनुहुन्छ। 3 दिनको मेहनत हो दिदीको।
के भुटो ग्यास त चाल्छ।
हामीले यहाँ देखाएको कुराभन्दा चाहिँ कैयौँ धेरै कुराहरू चाहिँ कुटेर पिसेर रेडी गरिसक्नु भएको छ। कतिपय कुराहरू चाहिँ मिक्स गरिसकेको अवस्था छ। अनि पकाउने, तताउने, कुट्ने, पिस्ने धेरै कुराहरू हुँदो रहेछ नि त। यो चाहिँ जस्तो बच्चाको लागि सर्वोत्तम पिठो लिटो के के भनिन्छ नि, त्यस्तै गरेर त्यो त सानो रूप भयो जसले पनि गर्न सक्ने कुराहरू होइन। अनि धेरै किसिमको जडीबुटीहरूसँग परिचित हुनुहुन्छ दिदी। थुप्रै किसिमको जडीबुटीहरू पनि थोरै थोरै मात्रामा मिलाएर यताउता गरेर धेरै किसिमको कुराहरूले चाहिँ मिठो पनि अनि स्वस्थकर पनि अनि हड्डीदेखि मासु सब बलियो हुने गरी, नसा नसा बलियो हुने गरी त्यस्तो कुराहरू बनाउनुहुन्छ। त्यही भएर हामी चाहिँ एकदम एक्साइटेड छौँ यो बनाएर पुरा गरिसकेपछि कस्तो बन्छ भनेर। यो कराई चाहिँ भर्खर हाम्रो पिठो भुटेको कराई हो। अनि यो चाहिँ घिउ हो। साइडमा देख्नुभएको फोहोरो जस्तो देख्नुभयो होला, त्यो फोहोरो होइन, पिठोकै उहरू हो। कतिपय जडीबुटीहरू मिक्स गरिसके पछाडि यहाँ पकाउने कामहरू हुन्छ भने कतिपय जडीबुटीहरूलाई पकाउन मिल्दैन र काँचै मिक्स गर्नुपर्ने हुन्छ। त्यसको पाउडरहरू सब रेडी गरिसक्नु भएको छ दिदीले।
जडीबुटीहरू त पकाउने होइन नि त, सबै मिक्स गरेर कुटेर
ए ओके, जडीबुटीहरू चाहिँ पकाउने होइन भन्नुभएको छ, त्यो चाहिँ मिक्स गरेर कुटेर रेडी अवस्थामा छ, लास्टमा चाहिँ मिसाउने भन्नुभएको छ।
लास्टमा मिसाउने हो त्यो त।
यो चाहिँ गुद भन्नुभयो दिदी, गुद भन्ने हुँदो रहेछ। अनि त्यसपछि यो चाहिँ फुर्दो रहेछ, अलि ठुल्ठुलो हुँदो रहेछ सानोबाट।
घिउमा फ्राई गर्नु।
हजुर, घिउमा फ्राई गरिरहनु भएको छ। अनि कतिपय जडीबुटीहरूको कुराहरू चाहिँ यहाँ हामीले बजारमा पनि नपाउने र हाम्रो नजिकैमा पनि नपाउने पनि हुन सक्ने कुराहरू हुन्छ। सकेको बेला पऱ्यो भने थोरै टाढा पनि जानु पऱ्यो अनि त्यसरी पनि अनि ल्याएर त्यसलाई चाहिँ रिफाइन जस्तो हुन्छ नि, जस्तो हाम्रो कुराहरूलाई चाहिँ डाइरेक्टली युज गर्न नमिल्ने पनि हुनसक्छ। 2 दिन त पुरै पुरै लाग्छ है।
ल यसलाई राखेको पनि उनीहरूको
यहाँ चाहिँ लाइट राम्रो नभएको बेलामा पनि मैले खिचिरहेको छु, किनभने हाम्रो दिदीको प्रशंसा स्वरूप यो भिडियो चाहिँ मैले पहिलोचोटि बनाउँदैछु। सानो सानो टुक्राहरू त हामीले पहिला पनि बनाएको अवस्था हो, आज भने अलिकति लामो भिडियो दिदीकै बारेमा मात्रै बन्नेछ। त्यसैले चाहिँ म यहाँ चाहिँ लाइटिङ जस्तो भए पनि दिदी गोरो हुनुहुन्छ, कालो कालो देखिए पनि अप्ठ्यारो नमानिकन मैले खिचिरहेको छु आज कन्टिन्यू। बिनाजु पनि बेसरी मेहनती हुनुहुन्छ अनि खेतबारीमा धेरै किसिमका कुराहरू फलाउनुहुन्छ। अनि मह ओरिजिनल खालको नपाएको भएर हामीले यहाँ मिश्री मिक्स गरिरहेछौँ। यदि कसैको घरमा यदि शुद्ध मौरीको मह जुन चिनी खुवाएको खालको होइन कि अन्य जुन घार मौरी हुन्छ नि, घरमै हुने खालको मौरीहरूको मह छ भने चाहिँ कृपया जानकारी दिनुहोला।
कति राम्रो कुटेको है।
हामी चाहिँ तपाईँहरूले भनेको मूल्यमा हामी किन्छौँ होइन, अलिकति भए पनि अहिले हामीलाई आवश्यक परेको हुनाले चाहिँ तपाईँहरूको घरमा ओरिजिनल खालको काठे घार भएको मौरीको मह छ भने हजुरहरूले भनेको मूल्यमा हामी किन्न तयार छौँ, जानकारी दिनुहोला।
फ्राई गर्छु।
सानो सौँफ,
मेथी,
मेथी सब सबको धुलो।
यसको धुलो होइन,
अलिकति ज्वानो स्वादको लागि हालिदिनु पऱ्यो नि माथिबाट।
स्वादको लागि, ग्यास्ट्रिकको लागि होइन।
ग्यास्ट्रिक कम हुन्छ। हल्का यो कुटी कुटी टोकेको भने राम्रो हुन्छ। यो चम्सुर झन् खानै पर्छ।
ए
मिक्स गऱ्यौ, ड्राई फ्रुट मात्रै यति छ।
अन्त ड्राई फ्रुट्सहरू मात्रै यति छ होइन, अरू मिसाउने कुरा त कति कति। लगभग 1.5 घन्टा जति भयो होला दिदीले कन्टिन्यू भुटिरहनु भएको छ, घरि एउटा थोक घरि अर्को घरि मिक्स गरेर होइन, त्यस्तै धेरै थोकहरू भुटेको भुटे भुटेको भुट्दै हुनुहुन्छ दिदीले। फाइनल्ली दिदीले बनाउनु भएको कुरा चाहिँ रेडी भयो है। सबैलाई धन्यवाद हेर्नुभएकोमा, दिदीलाई धेरै धेरै धन्यवाद, अनि धेरै साथ दिनुभएको बिनाजुलाई पनि धेरै धेरै धन्यवाद। यसमा 50% मेहनत चाहिँ बिनाजु पनि छ है।